दर्शकबिन, तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू। 17 वर्षकी एक कलिलो उमेरमा दुर्गा लिम्बूको चाहिँ मृगौला फेल भइसकेको छ र उहाँ बाँच्न चाहन्छन् र उहाँ गरिबी, एकदम गरिबी हुनुहुन्छ। त्यो कारणले हामीले चाहिँ उहाँलाई थोरै सहयोगको साथमा हाम्रो चन्द्र लाउती दिदीले यहाँ पठाउनु भएको छ। त्यस कारणले वास्तविकता के हो भनेर उहाँको थोरै हामी कुराकानी गर्छौँ। नमस्ते दिदी।
नमस्ते सबै।
हजुरको
अब मेरो चाहिँ छोरी हो।
छोरी हो?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई नमस्ते। मेरो चाहिँ छोरी हो
हजुरको नाम?
माया लिम्बू।
माया लिम्बू।
हजुर।
बुनुको नाम?
दुर्गा लिम्बू।
दुर्गा लिम्बू।
हजुर।
अनि के भएको, कति वर्षको पुग्यो तिमी?
17।
17। अनि के भएको?
किडनीको समस्या।
किडनीको समस्या? तपाईँलाई दुख्छ कि कस्तो हुन्छ?
पेट दुख्छ, खुट्टा सुन्निएको छ, खुट्टा दुख्छ। 9मा।
अहिले स्कुल जानुहुन्न नि?
जाँदिनँ।
दर्शकबिन, आफ्नो यस्तो समस्याले गर्दाखेरि पढाइ छुट्यो, जिन्दगी धरापमा छ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। कसरी भयो दिदी यस्तो भर्खरको नानीलाई?
अब त्यो त कसरी भयो मलाई थाहा भएन होइन। सुरुमा चाहिँ अब खुट्टा नै सुन्निएको थियो, अनि त्यहाँबाट चेक गराउँदा अनि प्रेसर हाई छ भनेर भन्यो। प्रेसर हाईदेखि अनि पछाडि चाहिँ अनि किडनीमा हानेछ भनेर यहाँ चाहिँ भन्यो कि। अनि दबाई खाइरहेको थियो। अनि साह्रो भएपछि एक दिन चाहिँ कस्तो भने अब साह्रै भयो कि बमिट गऱ्यो, खोक्ने यताउता, टाउको दुख्छ भन्ने। अनि त्यहाँबाट पुरानो आम्दा लग्यौँ, त्यहाँ लाँदाखेरि लाइफ लाइन पठायो। लाइफ लाइन पठाएपछि अनि लाइफ लाइनमा लाँदा आइसियुमा राख्नुपर्छ भनेर भन्नुभयो, राख्यौँ। अनि मलाई त थाहा थिएन त्यति बेला अब के भएको कस्तो भएको। अनि लगेपछि अनि भोलिपल्ट अनि त्यहाँबाट चाहिँ अनि नोबेल पठाउनु भयो। नोबेल पठाएपछि नोबेल लगेर राख्यौँ। 6-7 दिन राख्दाखेरि चाहिँ त्यहाँ चाहिँ भन्नुभयो अब बिग्रेको हो, दुइटै उयो भइसक्यो, दुइटै उयो फेल भइसक्यो, अब हुँदैन भन्यो के।
मृगौला फेल भइसक्यो।
अनि त्यहाँबाट त्यसपछि अनि के गर्दा चाहिँ हुन्छ त भन्दाखेरि अब दबाईले केही गर्दा नै हुँदैन, अब फेर्नै पर्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट अब लानु त भन्दाखेरि लानु अब अहिले, तर फलोअपमा आउँदै गर्नु भनेर भन्नुभयो।
तपाईँले आफ्नो छोरीको 17 वर्ष छोरीको चाहिँ 9मा पढ्दै गरेको छोरीको चाहिँ मृगौला फेल भएको सुन्दाखेरि तपाईँको मनमा के बित्यो त्यो दिन?
अब त्यति बेला त के बित्यो त मलाई थाहा छैन।
त्यो माथि तपाईँ गरिबी पनि हुनुहुँदो रहेछ, तपाईँ त परिवारबाट पनि ठग भएको हुँदो रहेछ, तपाईँको श्रीमानदेखि अपालित, यता बच्चाहरू एक्लै पाल्नुपर्ने, तपाईँको त गाह्रो छ नि जिन्दगी जिउनको लागि।
गाह्रै छ।
के छ तपाईँको? अनि यसरी श्रीमानले साथ दिँदैन, दुईवटा एउटा छोरा होइन,
एउटा छोरा, ऊ छोरी हो ठुलो चाहिँ।
पाल्नै गाह्रो भयो तपाईँलाई।
अब बिराम नहुँदा त ठिकै थियो होइन, अहिले यस्तो रोग लाग्यो होइन, त्यही भएर अब गाह्रै छ मलाई।
अब तपाईँको श्रीमान छैन होइन, श्रीमान
अब भएर पनि नभएको जस्तै भएको छ, अहिलेसम्म उसले हेरेको छैन।
हेरेको छैन, श्रीमान त छ तर हेरेको छैन। कति भयो तपाईँले एक्लै छोराछोरी पाल्नु भएको?
छोरी मैले अब पहिला चाहिँ अब उतै अब बसिरहेको थियो, अनि ऊ यता आएपछि सुरुमा म एक्लै नै बस्थेँ होइन। अनि छोरी यता आएपछि अहिले छोरी आएको पनि धेरै भइसक्यो, 3-4 वर्ष भइसक्यो यतै अनि राखेको छु।
अनि कसरी पाल्नु भएको छ भन्नुहोस् त, कसरी धान्नु भएको छ यसरी?
अब मैले त अब गर्ने अरू केही छैन, ऊ त्यो तान बुन्यो, तान बुनेरै अब बस्यो खायो, अब रुम भाडा अब दिनुपर्छ,
त्यही तान बुनेरै अरू केही छैन,
अब त्योभन्दा अरू त केही छैन।
खानु पनि हामी हुन्छ होला होइन, ऋणै ऋण हुन्छ होला।
गाह्रो हुन्छ। अहिले अब नानी बिराम भए यता त अब ऋणै सबैतिर ऋणै ऋण गरेरै मैले सकेसम्म दबाई गरेको छु होइन।
यस्तो अवस्थामा तपाईँ अब होइन उपचार कसरी गर्नुहुन्छ त?
अब मैले भने नि अब सकेसम्म त ऋणहरू गरेर अब गरेको छु। अब योभन्दा उता त अब नसक्ने अवस्थामा छु। अब सम्पूर्ण अब नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा हुनुहुन्छ, सहयोग गरिदिनु होला होइन। मेरो छोरीलाई म बचाउन चाहन्छु।
देश विदेशमा रहनुहुने होइन,
सम्पूर्णलाई सबैलाई देश विदेश अब सम्पूर्णलाई।
बुनु किन रोको, किन रुनुभएको?
छैन।
केही हुन्न, तपाईँलाई सुस्वास्थ्यको कामना छ होइन, केही हुन्न। तपाईँको भविष्य उज्जवलको लागि तपाईँले मन बलियो बनाउनुपर्छ होइन, सहयोग गर्छ नि त देश विदेशमा। यता अगाडि क्यामेरा हेरेर भन्नु ल, अब मनकारी हुनुहुन्छ देश विदेशमा धेरै हाम्रो नेपाली दाजुभाइ चाहिँ लाखौँ हुनुहुन्छ होइन, उहाँले तपाईँलाई सहयोग गरेर बचाउनुहुन्छ। कुरा बुझ्नुभयो नि, के भन्न चाहनुहुन्छ देश विदेशका नेपाली मनकारी दाजुभाइहरूलाई भन्नु त?
नमस्ते, मेरो नाम दुर्गा लिम्बू हो। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आन्टी अङ्कलहरू, बुवा मम्मी सबैले मलाई बचाइदिनु होला सहयोग गरेर।
बुबा सहयोग गर्नु। दर्शकवृन्द, उहाँहरू त्यति राम्रो बोल्ने अवस्था नै मैले देखिनँ, किनकि एक टुक्री सहेको परिवार, एक होइन खान पनि हामे हामे हुने र घाँस कपासमा उहाँहरूलाई एकदम समस्या हुने परिवार, जहाँ चाहिँ यस्तो अवस्थामा फेरि एउटा 17 वर्षको छोरीको मृगौला फेल भइसकेपछि त उहाँलाई त झन् साह्रो, उहाँको जीवनमा झन् साह्रो भइसकेछ। यहाँ उपचारको लागि के के प्रोसेस चाल्नुभयो,
उपचारको लागि अब हामीले त अब त्यही हो, लाइफ लाइनबाट नोबेल पठाउनु भयो, त्यहाँबाट लग्यौँ।
कति खर्च भयो?
अब यति नै भनेर चाहिँ त्यो फिक्स चाहिँ अब हिसाब चाहिँ छैन होइन, जति पनि भयो मैले ऋणहरू गरेरै सबै गरेको हो।
तपाईँको माइती घर कहाँ हो, घर कहाँ हो,
माइती घर चाहिँ मेरो यता माथि माङ्सेबुङ, अहिले चाहिँ गाउँपालिका 4 छ, सिङफेरे भन्ने ठाउँमा।
घर चाहिँ?
घर चाहिँ टाढीको मरौँ हो, बिहे गरेको चाहिँ। अब
तपाईँको श्रीमानको नाम भन्नु मिल्छ? यस्तो निर्दय निष्ठुरी श्रीमानको नाम भन्दा मिल्छ?
भन्नु त अब मिल्छ, अब ओम प्रकाश लिङ्गदेन भनेर चिन्छन् होइन।
के हो नाम? होइन, यस्तो छोरी छ र पनि हेर्न आउनुहुन्न,
छैन, कल पनि गर्नुहुन्न।
कल पनि गर्नुहुन्न?
अस्ति नै एकचोटि चाहिँ गर्नुभएको थियो, त्यति बेला चाहिँ ऊ योभन्दा गाह्रो अवस्थामा थियो, खोकेर अब खकारबाट पुरै ब्लडहरू जान्थ्यो होइन। अनि त्यति बेला चाहिँ उसलाई चाहिँ उता घर पठाइदिनु भनेर भन्नुभयो। अब उता घर पठाएर त अनि अब त्यस्तो अवस्थामा पनि नहेरेको, अनि घर पठाएपछि चाहिँ अनि के गर्नुहुन्छ भनेर चाहिँ अनि मैले पनि पठाइनँ, यतै राखेँ। मैले सकेसम्म अब ऋणहरू हुन्छ यताउता गरेर खोजेर हुन्छ कि त्यसरी नै गरेर दबाई चाहिँ खाइरहेको छु।
दुर्गा बहिनी, बुबाको याद त आउँछ नि? आउँछ नि?
आउँदैन, आउँदैन।
किन
यत्रो बिरामी हुँदा नि हेर्दैन, किन याद आउनु?
मर्नु र बाँच्नुको दोसाँझ हुँदा नि हेर्नु आउनुहुन्न? आउनुभएको छ छैन?
छैन,
पहिला चाहिँ सँगै बस्नुभएको थियो बुवासित?
पहिला सँगै बसेको।
अनि बुवाले के भन्न चाहनुहुन्छ भन्नु त? यतिखेर केही पैसा नभए नि त सहाराको खाँचो थियो तपाईँलाई, के भन्नुहुन्छ बुवालाई? आउनु नै एकपल्ट भन्नु न बुवालाई के भन्नुहुन्छ बुबा? अनि बोलाउनु नि त, यस्तो सहाराको खाँचो थियो, एक दुई पैसा यसो कमाएको भए कम्तीमा नि दिनको 500-600 कमाए पनि त तपाईँहरूले खानुसम्म त, खानु त के 500-600 दिनकोले त पुग्दैन, र पनि केही तेल सेल किन्नुसम्म त हुन्थ्यो यस्तो अवस्थामा।
होइन, अब बोलाउनु भन्दा पनि अब थाहा छ नि होइन, छोरी बिराम छ भनेर। अब उताबाट अब केही उयो नगरेपछि मैले अब केही पनि गरेको छुइनँ, बुझ्नुपर्ने हो नि त। अब हाम्रो जे जस्तो भए पनि, गल्ती जे जस्तो भए पनि ऊ अहिले आफ्नो तरिकाले छ, म त बसिरहेको छु नि त।
गल्ती हजारौँ गल्ती हुन्छ।
अनि उसले छोरी हो बिरामी छ भनेर हेर्नु त आउनुपर्छ नि त। उसले अहिलेसम्म गल्ती हुन्छ होइन,
मान्छेको गल्ती हुन्छ होइन, तर छोरी हो।
छोरी हो हेर्नुपर्ने हो, उसले अब हेरेको छैन। अब उसको बुवा अब अहिलेसम्म अब छैन, कल पनि गर्दैन।
दर्शकबिन, हामी जन्मेपछि मर्नु पनि पर्छ भन्ने हामी बिर्सिसकेको हुन्छौँ हामी, तर हामी यो नबिर्स्यौँ कि हामी जन्मेपछि मर्नुपर्छ। त्यस कारणले हामीले हजारौँ गल्तीलाई सहेर पनि हामी एउटा गल्तीलाई सहेर छोराछोरीलाई आमा बाउलाई हेर्नुपर्छ, यो हामी कहिल्यै भुल्नुहुन्न। हामी जन्मेपछि एक दिन पक्कै मर्छौँ, यति निष्ठुरी पनि नहुनु जहाँ चाहिँ यी नानी दुर्गा लिम्बूको बुबा हुनुहुन्छ, यस्तो निष्ठुरी हेर्नुहोस् त। अब उसले के गर्छ, न खानु छ न लाउनु छ, यहाँ खुट्टा टमटमै सुन्निएको छ हेर्नुहोस्, यहाँनिर यो क्यामेरा फोकस गर्नु त, यहाँ हेर्नु त खुट्टा यस्तो सुन्निएको छ, हेर्नु त यहाँ यस्तो टमटम खुट्टा सुन्निएको छ, यो सबै सुन्निएको हो। अनि यस्तो निष्ठुरी भएपछि हुन्छ, मानवता भनेको हराएको हो कि क्या हो भन्ने आभास यसैबाट हामीले छर्लङ्गै छुट्याउन सकिन्छ। बुनु, अब तपाईँलाई उपचार हुन्छ होइन, तपाईँ नडराउनुहोस्, तपाईँ नआत्तिनुहोस् होइन। यो यहाँनिर चाहिँ हामीले
चन्द्रकुमारी
चन्द्रकुमारी लाउतीले चाहिँ 1 लाख रुपियाँ पठाउनु भएको थियो। यो चाहिँ 98,000 छ होइन। यो पैसा चाहिँ यो 1 लाख भनौँ न, अब समथिङ 1 लाखले त केही हुन्न, तपाईँको खर्च धेरै आउँछ होइन। पक्कै पनि देश विदेशबाट सहयोग गर्नुहुन्छ होला भन्ने मेरो आशा र तपाईँहरूको पनि आशा होला होइन। यो पैसा लिनुहोस्, लाउनुहोस्, तपाईँ पीडितले लिनुहोस् ल, ठिकै छ ल। दर्शकबिन, तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ उहाँलाई, दुर्गा लिम्बूलाई। र यो भिडियो सके सहयोग गर्नुहोला, नसके यो भिडियोलाई सक्दो सेयर गर्नुहोला एउटा मानवताको नाताले, किनकि उहाँको बुबासँग पनि चाहिँ आशा टुटिसकेको, गरिबी हुनु पाइन्छ। कोही धनी बनेर हामी कोही पनि जन्मेको हुँदैनौँ यो धरतीमा। सङ्घर्ष स्ट्रगल गर्दै जाँदाखेरि यस्तै यस्तै गरिबी हुन्छ, कोही धनी हुन्छ, तर पनि उहाँको जीवनमा यति ठुलो चाहिँ आइलाग्यो कि जहाँ चाहिँ उहाँहरू एकदम जिन्दगीदेखि नै हार खानु परेको छ। यस बिचमा हामीले पनि कतै थोरै थोरै थोपा थोपा बनी समुद्र बन्छ, त्यस तरिकाले हामीले सहयोग गऱ्यौँ भने आकाश कति राम्रो हुन्थ्यो उहाँहरूलाई
दर्शकवृन्द, मृगौला पीडित 17 वर्षीय दुर्गाहाङ लिङदेन लिम्बूको सहयोगार्थ युके डोनाकास्टरमा बसोबास गर्नुहुने समाजसेवी श्रीमती अनिता पयाङ्गु लाउती र श्रीमती दिलमाया लाउती माखिमको पहलमा डोनाकास्टर आमा समूह दिदीबहिनी र शुभचिन्तकहरूबाट संकलित रकम निम्नानुसार रहेको छ। बिना र मिना पुनबाट $100, तारा ज्योति लिङदेन $50, सङ्गीता राई $31, यासिका गुरुङ $25, कमला गुरुङ $25, मिना घले $25, शान्ति श्रेष्ठ $21, ममिता राई $21, निर्मला पुन $21, लीला गुरुङ $20, विनिता थापा $20, हिमा गुरुङ $20, अनुमाया सुनवार $15, खाम्पा पुन $11, दिल घले $11, दिल सेवा $11, विष्णु गुरुङ $11, सीमा पुन $10, गीता थापा $10, ताममाया पुन $10, दिल खड्का $10, पामती पाइजा $10, रमा बानिया $10, फा माया तिलिजा $10, इम पूर्जा $10, लक्ष्मी पुन $10, डिम घले $10, नरमाया पुन $10, लक्ष्मी सेवा $10, सुनिता सुनाम $10, कल्पना राई $10, कृष्ण राई $10, शान्ति देवी गुरुङ $10, धना तिलिजा $5, माया देवी राई $5, दिल थापा $5, जुनु थापा $5, दिल गुरुङ $5, निता पुन $5, सुशीला गुरुङ $5, हेमा थापा $5, रेखा थापा $5, कल्पना थापा $5, सुशीला पौडेल $5, गोमा अधिकारी $5, बिन्दु पौडेल $10। केही दिदीबहिनीहरूको पैसा र नाम छुटेको छ, त्यो चाहिँ नेक्स्ट टाइम भन्छु है भाइ भनेर उहाँले म्यासेज गर्नुभएको छ। सम्पूर्ण सहयोगी मन, ती सहयोगी हातहरू, सम्पूर्ण यी ग्रुपका जति पनि सहयोग गर्नुहुने सहयोगी दाताहरू हुनुहुन्छ, तिनजुरे मिडिया ग्रुपको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यो ग्रुपको भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।